हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलमा। आज हामीले आउँदै गरेको कोशी प्रदेश चौथो तह लक्षित 10वटा प्रश्नहरू च्यालेन्जको रूपमा तपाईँको लागि लिएर आएका छौँ। जसले कोशी प्रदेश चौथो तहको इक्जाम दिँदै हुनुहुन्छ, आउँदै गरेको इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूको लागि हामीले क्वेसन च्यालेन्जहरू लिएर आएका छौँ। पक्कै पनि यहाँहरूलाई मनपर्छ भन्दा पनि अब यहाँहरूले चाहिँ एक्सेप्ट गर्नुहुनेछ भन्ने आशासहित लिएर आएका छौँ तपाईँको लागि 10वटा क्वेसन च्यालेन्ज। यहाँहरूको टाइम वेस्ट नगरिकन लागौँ। यहाँको लागि पहिलो प्रश्न रहेको छ, नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भयो? नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भयो? यहाँहरूको लागि समय रहेको छ 4 सेकेन्ड। नेपाल कृषि अनुसन्धान परिषदको स्थापना यहाँले भन्नुपर्ने हुन्छ। यहाँले सोचिसक्नुभयो होला, हेरौँ यहाँको उत्तर मिल्यो मिलेन। यसको सही जवाफ रहेको छ 2048। विक्रम सम्वत 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको हो। यहाँ अर्को प्रश्न रहेको छ, हाल नेपालमा एक गाउँ एक उत्पादन OBOP कार्यक्रम लागू गरिएका जिल्ला चाहिँ कतिवटा छन् भनेर क्वेसन रहेको छ। हाल नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएका जिल्ला कतिवटा छन्? र यसको सही जवाफ हो साथीहरू 42वटा। 42वटा जिल्लामा OBOP कार्यक्रम हाल लागू गरिएको छ। र यहाँ अर्को प्रश्न रहेको छ 3 नम्बरमा, विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो साथीहरू? एन्सर आफूले आफैले आफैलाई भन्नुहोला, यहाँहरूलाई पक्कै पनि थाहा छ। अब बलियो तयारी होइन, तीव्रताका साथ लाग्नु भएको छ भन्ने हामीले सोचेका छौँ। र यसको सही उत्तर रहेको छ साथीहरू 1945। 1945बाट विश्व सिमसार दिवस मनाउन थालिएको हो। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, 20 हजारी ताल कुन जिल्लामा पर्छ? 20 हजारी ताल कुन जिल्लामा पर्छ? यो एकदम साथीहरूलाई थाहा नै होला, 20 हजारी ताल हाम्रो चितवन जिल्लामा पर्छ। ओके, अब 5 नम्बरको क्वेसन रहेको छ, सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो त साथीहरू? सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यहाँहरूलाई समय रहेको छ 4 सेकेन्ड हामीले दिन्छौँ। 4 सेकेन्डभित्र तपाईँले उत्तर आफूले आफैलाई भनिसक्नु भएको हुनुपर्छ। र साथीहरू रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो हो, सबभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो। त्यसै गरेर 6 नम्बरमा रहेको छ क्वेसन तपाईँको लागि, कोशी प्रदेशको राजधानी कहिले घोषणा भयो? कोशी प्रदेशको राजधानी कहिले घोषणा भयो त साथीहरू? कोशी प्रदेशको राजधानी घोषणा कहिले भयो? ओके, साथीहरूले एन्सर भनिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ 2046 वैशाख 23 गते कोशी प्रदेशको राजधानी घोषणा भएको हो। र यहाँ अर्को प्रश्न रहेको छ, पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? समय रहेको छ यहाँहरूको लागि 4 सेकेन्ड। ओके, पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ओरोलोजी भनिन्छ, साथीहरूलाई पक्कै थाहा थियो। र अर्को प्रश्न रहेको छ, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ त साथीहरू? भूगोलका पिता भनेर हिरोडोटस भइहाल्यो होइन। अब आधुनिक भूगोलका पिता भनेर चाहिँ हामीले चिन्छौँ कार्ल रिटरलाई। कार्ल रिटर आधुनिक भूगोलका पिता हुन्। ओके, अब यहाँको लागि अर्को प्रश्न रहेको छ, नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरियो? नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरियो त साथीहरू? यहाँहरूले सोच्न सक्नुहुन्छ, समय छ यहाँको लागि, पक्कै पनि यहाँलाई थाहा नै होला, थाहा होला नहोला, अब एउटा गेस उत्तर आफैले आफैलाई भन्नुहोस् 4 सेकेन्डभित्र। ओके साथीहरू, नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन विक्रम सम्वत 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो। ओके साथीहरू, अर्को क्वेसन छ यहाँहरूको लागि। अब 10 नम्बर अन्तिम प्रश्न, कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति रहेको छ त साथीहरू? कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? ओके, साथीहरूले सोचिसक्नु भएको छ र उत्तर थाहा होला, पक्कै पनि भूगोलको क्वेसन हो यो। कोशी प्रदेशको इक्जाम दिन थाल्नुभएको साथीहरूलाई यो थाहा नहुने कुरै पनि भएन। यसको सही उत्तर रहेको छ 137वटा स्थानीय तह हाम्रो कोशी प्रदेशमा रहेका छन्।
ओके साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र अझै भिडियो एमसिक्यू हैन जनरल नलेजको क्वेसनहरू अझै चाहिन्छ हैन, हामीले तयारी अझै गर्छौँ, अझै क्वेसन ल्याउनुहोस् भनेर भन्नुहुन्छ भने हामी धेरै अझै क्वेसन मोडल सेटहरू पनि ल्याइदिन तयार छौँ। र तपाईँहरूलाई चाहिँ पिडिएफहरू नोटहरू चाहिएछ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तल कमेन्टमा आफ्नो कमेन्ट छोडिदिनु होला, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीलाई, तैँले पनि प्र्याक्टिस गर है भनेर सेयर गरिदिन सक्नुहुन्छ आफ्नो साथीलाई र एक एक सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त साथीहरू। हस् त, thank you so much. यहाँहरूको सफलताको धेरै धेरै शुभकामना।